नेपालमा मैदान तताउने भनेको कुमा या कुमार सागर, उनलाई चाहिँ यति बेला एकदमै नाम चलेका नामुत पत्रकार भनौँ या पोडकास्ट चलाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ खिल्ली उडाइरहेको छ कि।
पढबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
कुमार सागर म्यान त गाए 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 बवाल हो यार कुमार
ल ल ल ल, सही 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 सही, ठ्याक्क।
मैले अघि भने नि,
सागर। के
के अरे?
मुटुमा लागेडा अरे।
मुटुमा लागेर ए ल त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है।
एउटा आर्टिस्टलाई तपाईँहरूले माया गरेर नेसनल लेभलको त छँदैछ, इन्टरनेसनलको बनाउनुको लागि सहायता दिनुपर्ने मिडिया क्षेत्रबाट, तर गिराउनुको लागि आफ्नो जुन बोली शैली छ, आफ्नो जात अनुसारको टोनहरू आउँछ, त्यो टोनलाई चाहिँ तपाईँहरूले खिल्ली उडाइरहनु भएको छ। एकदमै नाम चलेको सज्जन श्रेष्ठ, तपाईँहरूको पोडकास्ट हामीले दिनदिन हेरिरहेको हुन्छौँ, या काममा हुँदा होस् या हिँड्दाखेरि होस्, हेडफोन कानमा लाएर तपाईँहरूले विभिन्न आर्टिस्टहरू ल्याउनुहुन्छ, फिल्मी क्षेत्रको ल्याउनुहुन्छ है, जति पनि नाम चलेको नामुत कलाकारहरू लिएर आउनुहुन्छ, त्यस्तो तपाईँहरू व्यक्ति हुनुहुन्छ, पोडकास्टको हाइएस्ट लेभलको हुनुहुन्छ। तपाईँहरूले यसरी एउटा कलाकारलाई है उब्जिँदै गरेको, हाइलाइटमा आउँदै गरेको कलाकारलाई तपाईँहरूले डाउन गर्नु खोज्नुहुन्छ है, गेडा गेडा भन्नुहुन्छ, त्यसो भन्नु मिल्दैन तपाईँहरूले। तपाईँहरू जस्तो अग्रज है, पोडकास्ट धेरै अगाडिदेखि चलाएर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, यस्तो क्षेत्रमा तपाईँहरू पोख्त हुनुहुन्छ, जान्नुभएको छ, बुझ्नुभएको छ कुन तरिकाले तपाईँहरूले पोडकास्ट चलाउने, कस्तो व्यक्तिले ल्याउने। कि तपाईँलाई कुमार सागर पोडकास्टमा बोलाउँदा नआएर तपाईँहरूले यो बेइज्जत गर्नु खोज्नु भएको हो कि? हेर्नुहोस् त उहाँको महासागर, यतिको भिडभाड तपाईँले कुनै कन्सर्टमा देख्नु भएको थियो? यो भनेको उसको सिम्प्लिसिटी, उसको यो आफ्नो बोलीको टोन फरक है, उहाँको एक्स्ट्रापन नै त्यही टोन छ, नेवारीको आउने टोन त्यही हो। जब काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा जन्मिनु भएको लोकल श्रेष्ठहरू हुनुहुन्छ, नेवारहरू हुनुहुन्छ, उहाँहरूको टोन नै ओरिजिनल त्यही आउँछ। तर तपाईँहरूले त्यो जिस्काउनु मिल्दैन है। पश्चिमेली मगरहरूको पनि टोन त्यस्तै आउँछ, पूर्वेलीको फरक आउँछ है, मध्यम पश्चिमाञ्चलको फरक आउँछ, दार्जिलिङतिरको फाल्टै टोन आउँछ। त्यो टोन आफ्नो ठाउँमा पर्छ, जुन ठाउँमा बसेको छ, बाजे बराजु कुन तरिकाले।